हेलो एभ्रिवान है, आज चाहिँ म के गर्न लागिरहेको छु भने म चाहिँ गाडीको लाइटहरू खोल्नु लागिरहेको छु है। लाइटहरू चाहिँ किन खोल्नु लाग्यो भन्दाखेरि चाहिँ ट्राफिक सरहरूले खोल्नु भन्नुभएको थियो, अनि त्यही भएर पनि म बत्तीहरू चाहिँ खोल्नु लागेँ। अब ट्राफिक रुल पनि अब हामीले नियम पालना गर्नु पऱ्यो नि त, त्यही भएर पनि म खोल्नु लागिरहेको छु। हिजो अस्ति खोल्नु भनेर चाहिँ मलाई भनेको थियो, म उता गएर खोल्छु भनेको थियो, त्यही भएर पनि म आज चाहिँ खोल्नु लागिरहेको छु होइन। नियम हामीले पनि मान्नु पऱ्यो, पालना गर्नु पऱ्यो। हुनु त हो, यो माथिको लाइटले धेरै आँखा पनि खान्छ, यो बाल्यो भने आँखा खान्छ। अर्को गाडी आउँदाखेरि चाहिँ ठ्याक्क लाइट पऱ्यो भने चाहिँ अब त्यसले चाहिँ एकछिनसम्म देख्दैन, त्यही भएर पनि म खोल्नु लागिरहेको छु, नियम पालना गर्नु लागिरहेको छु गाइस। त्यही हो। यहाँ अब चाहिँ म खोल्नु लागिरहेको छु होइन। अब सबैजनाले मान्नुपर्छ ट्राफिक रुल होइन, कतिको अरूलाई चाहिँ गर्छै गर्दैन त्यो पनि म चेक गर्छु होइन। म चाहिँ ट्राफिक रुल अब पुऱ्याउँछु, अब खोल्छु है। अब खोल्नु पनि लागिरहेको छु होइन, यो लाइटहरू योहरू खोल्नु भनेर होइन, त्यो बत्तीहरू चाहिँ खोल्नु भनेर भनेको थियो। अब चाहिँ म खोल्नु सुरु गरिरहेको छु होइन। अब कस्तो के हुन्छ यो मोटर कारहरू चट्ट खोल्ने छु है गाइज। सबैलाई नियम चाहिँ एउटै हुनुपर्छ होइन, त्यही हो, सबैजनालाई नियम चाहिँ एउटै हुनुपर्छ होइन। अब हामीले ट्राफिक रुल पनि पालनै गर्नुपर्छ होइन। अरूलाई चाहिँ कति भन्छ भन्दैन के गर्छु त्यो पनि म हेर्ने छु होइन, म चाहिँ खोल्ने छु है। ल त्यही हो, देख्न सक्नुहुन्छ। सुरु गर्छु है म चाहिँ। ल चट्ट लाएर मोटर कार खोल्नु पर्यो। जाम छ त हौ यो त। एउटा बोल्टु चाहिँ खोलिसकेको अवस्था पनि छ मैले है। अहिलेलाई उ गर्नु। ल गाइस, फाइनली मैले यो पनि खोलिसकेँ होइन, लत्ता पनि लत्ता खोलिसक्यो। अब बत्ती खोल्न चाहिँ म ग्यारेज जानुपर्ने भयो। लत्ता चाहिँ अब मैले निकालेँ, नियम पुरा गरेँ, ट्राफिक रुल होइन। ल त्यही गाइस निकाली आजको त है। ल सबै बोल्टु सोल्टु कतिको छ होइन। ए गाइस अहिले चाहिँ देख्न सक्नुहुन्छ है गाडीको दृश्य, फोक्स लाइट र लत्ता निकालिसकेपछिको अवस्था होइन। त्यो चाहिँ किन निकालेको भन्दाखेरि चाहिँ मलाई चाहिँ ट्राफिकले निकाल्नु भनेको छ, ट्राफिकले निकाल्नु भनेर चिट पनि हानेको थियो। अब त्यही भएर पनि मैले निकालेँ होइन। यहाँ देख्न सक्नुहुन्छ दृश्य हजुरहरूले होइन, गाडीको यस्तो छ लुक्स अहिले चाहिँ, त्यो निकालिसकेको पछिको अवस्था। यहाँ तलको पनि लत्ता निकालिसकेपछिको अवस्था यस्तो छ होइन। त्यही हो, मैले चाहिँ किन निकालेँ भन्दाखेरि हिजो अस्ति चाहिँ मलाई ट्राफिकले चिट हान्यो, चिट हानेको हुनाले चाहिँ निकालेको। अब माथिको चाहिँ स्वाभाविक थियो चिट हानेको होइन। अब किन भन्दाखेरि माथिको फोक्स लाइटले पनि असर पर्छ भनेर चाहिँ हो। तर एकचोटि चाहिँ सम्झाएर नहाल्नु भनेर चाहिँ गर्नु पर्थ्यो, तर त्यो गरेन ट्राफिकले, एकैचोटि चिट हान्नुभयो। त्यही भएर पनि अलिकति दुःख चाहिँ लाग्यो त्यसमा होइन। अब अलिकति सोचबुझ गरेर चाहिँ यस्तो हुँदैन भन्नुभएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। अब उहाँले केही नभनिकन काट्नुभयो, त्यो ठिकै छ। अब मैले चाहिँ निकाल्यो, अरू गाडीको पनि अब निकाल्छ कि निकाल्दैन अब ट्राफिक सरहरूले, त्यो पनि हेर्नेछु के गर्नेछ होइन। त्यो पनि मैले पनि भन्ने ठाउँ पाउँछ नि त, मैले त निकालिसकेँ नि त अहिले त। त्यही भएर पनि गाइस यस्तो छ मेरो गाडीको लुक्सहरू होइन, यस्तो छ, हजुरहरूलाई सबै देखाउने छु। त्यही हो गाइस, यस्तै छ नेपालको होइन कानुन, त्यही हो, ठुलोलाई त्यस्तै। ल त्यहाँ पनि टन्न लत्ताहरू होइन छ त्यो गाडीमा पनि। ल हाम्रो चाहिँ टिपै नभएर पनि बसिरहेको अवस्था छ अहिले चाहिँ होइन, टिप छैन। त्यही हो गाइज, सबै गाडी बसिरहेको अवस्था पनि छ, टिपसिप छैन। बल्ल बल्ल टिप लाग्यो हुन्छ, त्यो पनि ट्राफिकले चिट हानिसकेपछि बच्दैन हाम्रो चाहिँ होइन। त्यो गाह्रो छ, दुःख छ। अब त्यही हो, हजुरहरूलाई देखाउने जानेछु दृश्यहरू पनि होइन। सब हाम्रो चाहिँ गाडीहरू थन्केर बसिरहेको अवस्था पनि छ। त्यही गाइज, अड्याङ्ग लाएर यतातिर हाम्रो चाहिँ चार पाँचवटा गाडी थन्किरहेको अवस्था पनि छ, टिपसिप छैन। त्यही भएर पनि है गाइज, ल ड्याङ्ग लाएर एउटा, दुईवटा, तिनवटा, चार पाँचवटा थन्किरहेको अवस्था पनि छ है। ल है गाइज, ल